बाह्य लगानीमा सञ्चार क्षेत्र, खास गरी सामाजिक सञ्जालमा सहभागी हुने, सामाजिक सञ्जालको प्रभावमा पर्ने र डिजिटल प्लेटफर्महरूमा सहभागी हुने र त्यसको सदुपयोग गरिराखेको छु कि छैन भनेर राम्ररी विचार नगरिकन अलिक हल्का फुल्का ढङ्गले चल्ने प्रवृत्तिहरू विकास भएको छ। त्यस प्रवृत्तिलाई हामीले अन्त्य गर्नुपर्दछ र त्यो प्रवृत्तिलाई हामीले नै अगुवाई गर्नुपर्दछ समाजको कि नेपाल अहिले कस्तो भइसक्यो, भिसा नदिने भइसक्यो, मान्छेहरू काम नदिने अवस्था बनिसक्यो, नेपाल एउटा बदनाम अवस्थामा पुगिसक्यो। त्यसबाट हामीले जोगाउनुपर्छ। नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश हो, अत्यन्तै जिम्मेवार मानिसहरूको देश हो, अत्यन्तै सभ्य मानिसहरूको देश हो, एउटा सभ्यताको लामो इतिहास भएको देश हो र त्यो सभ्यतालाई विकास गरेर लान तब तयार नयाँ पिँढी भएको देश हो भनेर हामीले अगाडि बढाउनु। ठुलो क्षति देशमा भयो, अब यस क्षतिबाट देशलाई उठाएर लिएर जानुपर्नेछ। फेरि यस प्रकारका घटनाहरू हुन नदिन हामी सङ्गठित भएर जानुपर्नेछ र हिम्मत नहारिकन, हरेस नखाइकन अगाडि बढ्नुपर्नेछ। यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ, यो भावना हामीले राख्नुपर्छ। अहिले अरूको उचालाइमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलाएन। अरू नै कुनै घुसपैठिया तत्त्व हो जो पहिलेदेखि पनि भन्दै थिए सिंहदरबार जलाउँछ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन, धेरैपल्ट भइसक्यो। अथवा यो एउटा योजनाबद्ध, उनीहरूको योजनाबद्ध काम हो। यस्तो कुरामा हामीले बुझ्नुपर्छ। र फेरि बादल लाग्यो भन्दैमा बादल हट्दैन भन्ने छैन, साँझ पर्यो भन्दैमा भोलि बिहान उज्यालो हुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ। उज्यालो नहुने कुरा हुँदैन, उज्यालो हुन्छ। सबैलाई धन्यवाद, धेरै धेरै शुभकामना।
जिन्दाबाद। KP we love you, we love you, we love you. जिन्दाबाद। निर्वाचन नेपाल जिन्दाबाद। जिन्दाबाद।